दर्शकबिन नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न मिडियाहरूमा। तपाईहरुमाझ पछिल्लो समय निकै चर्चामा रहेको विषय रहेको छ कमला आचार्य, जो जंगलमा छटपटाइरहेको अवस्थामा केही महिला दिदीबहिनीहरूले भेट्नु भएको थियो। टिकटकमा पनि निकै भाइरल भएको थियो त्यो भिडियो। रहस्यमय मृत्यु भइसकेपछि अहिले चौतर्फी यो विषयमा कुराहरू उठिरहेको छ। कस्ती थिइन् कमला, के भएको थियो अथवा के के थियो, कस्तो थियो उहाँको स्वभाव, सम्पूर्ण कुराहरू हामी उहाँको साथीहरू हुनुहुन्छ यहाँनिर फ्रेममा देखिराख्नु भएको छ, उहाँहरूसँग थोरै कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ है, नमस्कार।
नमस्कार।
खासमा कमला आचार्य भनेको तपाईँहरूसँगै पढ्ने साथी हो।
हजुर, हामीसँगै पढ्ने साथी हो।
हजुर, कस्तो थियो स्वभाव उहाँको?
उसको स्वभाव चाहिँ अब एकदम सोझो थियो होइन, कोहीसँग नबोल्ने, बोलायो भने बोल्ने, कहीँ जाउँ न भन्दा पनि नजाने होइन। अब क्लासमा पनि त्यति धेरै नबोल्ने, केटाहरूसँग झन् बोल्दै नबोल्ने, केटीसँग पनि त्यही कपी माग्दा ओर्दा बोल्ने होइन, प्रायः नबोल्ने।
यस अब सँगैको साथी यो अवस्था भएको छ होइन, सबैको एउटा खोजीको विषय रहेको छ, कसरी चाहिँ त्यो अवस्थामा पुगिनु होला त भन्ने सबै कुराहरू हेर्दाखेरि चाहिँ के भएर त्यस्तो भयो होला जस्तो लाग्छ। एउटा साथीको त अब अरूभन्दा त निकै नजिकै हुन्छ नि त साथी साथी होइन,
अब त्यो चाहिँ हामीलाई पनि थाहा भएन होइन, जुन कुरा अब उसले हामीलाई भनेको थियो भने पनि त हामी केही गर्न सक्थ्यौँ होला नि त होइन। उसले अब हामीलाई भनेको भए हामी उसको बाबा मम्मीलाई पनि भन्न सक्थ्यौँ होइन। उसले चाहिँ त्यो कुरा हामीलाई कहिले पनि भनेर लुकाएरै राखेको छ होइन। अब के हो त्यो त हामीलाई थाहा भएन। अब त्यो स्थितिमा कसरी पुग्यो त्यो चाहिँ अब कहाँ तालिममा कहाँ जान्छु भनेर निक्लेको थियो घरबाट चाहिँ, अब त्यो चाहिँ थाहा भएन हामीलाई पनि।
जस्तो कोहीसँग प्रेम सम्बन्ध केही थियो अथवा थिएन, के छ त्यो त
त्यस्तो थाहा छैन हामीलाई, कोहीसँग नबोल्ने हो भनेपछि अब त्यो पोसिबलै छैन जस्तो लाग्छ मलाई चाहिँ।
फोनै मजाले नचलाउने मान्छेको अब बोयफ्रेन्ड त खासै हुँदैन होला नि।
फोन
उसको त पहिले किटकिटे फोन थियो होइन, किटकिटे फोन धेरै हुन्छ। पहिले सुरुमा चाहिँ नोकियाको स्क्रिन टच मोबाइलै थियो होइन। त्यो फोन बिग्रेपछि उसले किटकिटे फोन चलायो। धेरै महिना चलाइसकेपछि ओजेटी सुरु भइसकेपछि उसको मम्मीले छोरीलाई फोन चाहिन्छ भनेपछि फोन किनिदिनु भयो। त्यस पछाडि हाम्रो भेटघाट पनि छैन, अब 6 महिनादेखि भेटघाट छैन,
जस्तो हेर्दाखेरि स्वभावमा नि जस्तो पहिले कुन अवस्था थियो त्यसपछि स्वभावमा परिवर्तन हुँदै गयो अथवा त्यो के छ हेर्दाखेरि केही फरक थियो,
फरक थिएन,
पहिल्यैदेखि नबोल्ने हो, जस्तो थियो त्यस्तै बसिरहेको, त्यत्तिकै गई।
पहिलेदेखि नबोल्ने।
के भएर हो जस्तो लाग्छ त? अब धेरै कुराहरू पनि सुन्नुभयो, धेरै देख्नुभयो,
धेरै कुराहरू उसलाई केही परेको हुनसक्छ, हामीलाई भनेन उसले, भन्नु पर्थ्यो।
अब त्यो
त्यस्तो त अब केही थाहा नै छैन।
जस्तो साथीभाइ शिक्षकहरूसँग कस्तो सम्बन्ध थियो?
शिक्षकहरूसँग पनि राम्ररी बोलिन्थ्यो, अब काम पर्दा बोलिन्थ्यो होइन, अब नजाने कुरा सोद्धा बोलिन्थ्यो। त्यति साह्रो यताउता नहिँड्ने, हिँडुलै थिएन।
जस्तो उनी उल्लाबारीतिर साथीको घरमा आएको भन्ने कुरा छ नि, तपाईँहरूले कसरी थाहा पाउनुभयो कसकोमा आएको भन्ने कुराहरू?
अब उल्लाबारीतिर त हामी नै छौँ होइन, यता त आएकै छैन, यता आएकै छैन, अब आएको छैन,
ऊ फोन पनि आएको छैन। फोन आएर अब यता आएन, उता गयो कता गयो भन्ने हुन्छ नि त।
फोन पनि आएको छैन,
अब फोन गरेर आउँछु भनेर घर आइ भन्ने चाहिँ केही छैन, फोन पनि आएको छैन, केही छैन।
यतातिर सम्पर्क छैन कसैसँग?
छैन।
हामी 81 12 गते यस्तो भयो अरे भनेर फोन आउँदाखेरि हामी गएको मात्रै हो।
फोन आएपछि गएको हामी
उहाँ चाहिँ सुन्दर हिसाबमा चाहिँ ओजिटी अहिले गर्दै हुनुहुन्थ्यो कि के थियो?
हजुर, ओजेटी गर्दै हुनुहुन्थ्यो।
ओजेटी 12 गते पनि हामीलाई लगभग 3 बज्न लागेको थियो फोन आउँदाखेरि। फोन पनि उसको मम्मीले गर्नुभएको थियो, नानी कमला बिरामी छ अरे, सारी छ अरे, कालीपोखरीको जङ्गलमा छ अरे, गएर बुझ न भनेर फोन गर्नुभयो हामीलाई। हामी नगरपालिका ओजेटीमै थियौँ। अनि त्यसपछि फोन गरिसकेपछि हामी कहाँ जानु भनेर फोन गर्दाखेरि आन्टीको नम्बर दिनुभयो होइन। एकछिन फोन बोल्यौँ अनि फोन काटेर आन्टीको नम्बर दिनुभयो। अनि आन्टीलाई फोन गरेर जाँदाखेरि अब काली बिरामी मान्छे त कालीपोखरी हुन्छ नि त, अनि कालीपोखरीको पनि त्यो हस्पिटलै रहेछ। अनि आन्टीलाई फोन गरेर कहाँ हुन्छ आन्टी भन्दाखेरि पथरी ल्याएको छ भन्नुभयो। अनि पथरी आयौँ हामी, हामीले हस्पिटलमा भेटेको।
तपाईँहरू पनि ओजेटी गर्दै हुनुहुन्छ अहिले?
हजुर, ओजेटी गर्दैछ
हामी पनि ओजेटी पनि गर्दैछौँ
कहाँ गर्दै हुनुहुन्छ?
उल्लाबारी नगरपालिका।
उल्लाबारी नगरपालिकामा।
जस्तै तपाईँहरू चाहिँ किन उर्लाबारी र किन उहाँ चाहिँ सुन्दरहरै जानुभयो?
यो कोरोना भयो है, कोरोना अब सरहरूले भन्नुभयो अब जहाँ आफूलाई सजिलो हुन्छ, जहाँ आफ्नो घरमै बसेर भएछ गर्नु, केटीहरू हो बाहिर नजाऊ भन्नुभएको थियो है। अनि आफै घरको खाना खाएर गर्नु भन्ने कुरा आयो। अनि कोरोनाले गरेर हामी उसलाई वहीँ सजिलो भयो, ऊ आन्टीकोमा बसेर म उहाँ गर्छु भन्ने भयो उसको। हामी यहीँ, हाम्रो यहीँ घर हो, हामी यहीँ गऱ्यौँ।
जस्तै कमला आचार्यलाई तपाईँले चिन्नुभयो कति भयो?
हामीले 11को अन्तिमतिर चिनेको नि।
कलेजले त्यो 11मा पढ्न आइसकेपछि दसैँ बिदा भयो नि, दसैँ बिदामा घर गएँ, त्यसपछि चाहिँ बोल्न थालेको हामी मजाले।
उहाँ चाहिँ तपाईँहरूको उमेर हो?
हाम्रै उमेर नजिक नजिक।
16, 17, 18 होला ऊ, 19 हो,
19 वर्ष।
तपाईँहरू चाहिँ कति पुग्नुभयो?
म 21 लागेँ।
19।
अनि जस्तै उहाँको शील स्वभावको बारेमा तपाईँलाई पक्कै पनि थाहा छ होइन? कस्तो तपाईँहरूसँग कतिको मिलनसार हुनुहुन्थ्यो उहाँ?
मिल्ने त मिल्ने, अब खाजा खान जाने सँगै पढ्ने, अब क्लास बेन्चमा सँगै बस्ने ओर्ने हो, तर त्यति साह्रो बोल्ने चाहिँ होइन।
मिल्ने नै हो,
अब हामी हाँस्ने बोल्ने गर्थ्यौँ, ऊ त्यति साह्रो हाँस्ने बोल्ने मजाक गर्ने खालको चाहिँ थिएन, अलिअलि बोल्ने।
उहाँको पढाइ कस्तो थियो?
पढाइ त राम्रै थियो, फेल चाहिँ हुँदैन थियो, पासै हुन्थ्यो होइन।
राम्रै थियो।
अब साइन्स पढेको विषय अलिअलि भास्ट नै हुन्छ, ठिकै ठिकै हो भनौँ न, जान्ने नै थियो हामीभन्दा चाहिँ।
उहाँको घर चाहिँ कहाँ रहेछ?
घर चाहिँ खोटाङ,
खोटाङ घर।
उसको घर खोटाङ, यहाँ आन्टीकोमा बसेर ओजिटी गर्थ्यौँ।
उर्लाबारीमा चाहिँ आन्टीकोमा बसेर ओजिटी गर्नु।
सलकपुरमा चाहिँ आन्टीकोमा बस्थ्यौँ,
सुन्दर चाहिँ
उर्लाबारीमा चाहिँ
उसलाई रुम बसेर पढेको।
कोठा भाडामा लिएर कोसँग बस्नुहुन्थ्यो उहाँ?
हजुर, साथीसँग थियो, उसकै खोटाङकै साथी थिइन्, उसँगै बस्थ्यो।
उहाँको साथीको नाम के हो?
विनिता आचार्य,
ए उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
खोटाङमै।
ए उहाँ चाहिँ किन खोटाङ जानुभयो?
उसलाई चाहिँ अब घर नजिकै पनि अब घरमै बसेर गर्छु भनेर गएको ऊ चाहिँ।
ए विनिता चाहिँ घरमै गएर चाहिँ ओजिटी गर्नुभयो होइन? उहाँ चाहिँ सुन्दरबारीमा आन्टीकोमा बसेर ओजिटी गर्नुभयो। अब यो घटना भएको छ, तपाईँलाई कस्तो लागिरहेछ?
हामीलाई त
घटना त अब रहस्यमय छ नि, त्यो जङ्गलमा कसरी गई
के भएर गयो केही थाहा छैन।
उहाँको मृत्यु हुनु अघि उहाँले चाहिँ म चाहिँ आफै आएको, एक्लै आएको भनेर उहाँले भन्नुभएको छ अरे। तपाईँलाई विश्वास लाग्छ यसमा?
यसमा त खोइ हामीलाई त विष खाएको भनेर भन्यो भनेर उसको आन्टीले सुनाउनु भएको हामीलाई। हामीले गएर सोद्धाखेरि चाहिँ मैले विराट चोकमा किनेको भनेर भनेको।
सोद्धाखेरि 60 रुपियाँमा दुईवटा किनेको, दुई पुरिया किनेको, उषा माने दबाई विराट चोकमा किनेको भन्यो उसले चाहिँ।
त्यसो भने विष सेवन गरेको कुरा आयो होइन त?
त्यही आयो त्यो हस्पिटलमा पनि। अनि के कारणले खाइस् भन्दाखेरि पिरियड भएको थियो, गाडीमा ट्राभल गर्दाखेरि पाठेघर झऱ्यो भन्ने। अनि डक्टरले भन्नुभयो यस्तो कहाँ हुन्छ भन्नुभयो डक्टरले। त्यति भनिसकेपछि अब मैले खाजा केही खाएको छुइनँ, म भोकै छु 3 दिनदेखि भनिसकेपछि अब विष खाएको भयो। उसको भिनाजुले ल्याएर चाउचाउ झोलिदिनु भयो। अनि विष खाएको भनेर थाहा पाइसकेपछि अब खुवाउनु त हुँदैन भनेर डक्टरले रिफर गरिदिनु भयो।
ए पिरियड चाहिँ अनियमित भएको कारणले गर्दाखेरि
उसलाई पिरियड चाहिँ 5 महिना 6 महिनामा हुन्थ्यो।
अलिक ट्रबल भयो
त्यसै भन्नु पर्यो, अब गाह्रो त हुन्छ नै।
होइन? जस्तै पेन भएपछि चाहिँ उहाँले विष सेवन गरेको कुरा आएको हो।
अब त्यस्तै कुरा आयो, अब उसले त्यस्तै भनेको भनेको सुनेको थियौँ होइन। आन्टी
तपाईँहरूको चाहिँ के के कुरा भयो त त्यहाँ जाँदाखेरि, जस्तो हस्पिटलमा भेट्दा
हामीसँग त मलाई धेरै गाह्रो भयो, म बोल्न सक्दिनँ, मेरो मुटु पोलो भन्यो, भुँडी पोलो मुटु पोलो भन्यो।
हस्पिटल पनि जानुभयो?
हस्पिटलमा चाहिँ गएको।
हजुर, हामी यहीँबाट फोन आउने बित्तिकै हस्पिटल गएको।
अन्तिम अवस्थामा तपाईँसँग बोलचाल गर्नुभयो उहाँले?
दुईजनासँगै बोल्यौँ होइन, हामीलाई धेरै गाह्रो भयो।
गाह्रो भइरहेको थियो उसलाई, स्याहाँ स्याहाँ भइरहेको थियो, पुरै बोल्नै सकेको थिएन। र पनि अलिअलि म बाँच्दिनँ, मैले विष खाएको त्यस्तै कुरा गर्यो, त्यति हो,
त्यस्तो अरू खास कुराहरू भन्नुभयो।
केही गर्नु भएन।
अनि किन विष खाएको भनेर सोध्नु भयो नि तपाईँले?
हामीले सोधेको म बोल्न सक्दिनँ, मलाई गाह्रो भएको छ भनेर भने। अनि हामीले त्यहाँ नर्सहरूले पनि कर नगर भन्नुभयो। अनि हामीले सोध्यौँ।
ल्याउने लाने कसले गर्थ्यो स्कुल? जस्तो यहाँ जस्तो कसैले
रुम बस्थ्यौँ यहाँ
हिजो स्कुल छेउमै रुम बस्थ्यो, अनि त्यही सजिलो।
विष सेवन गर्नुपर्ने एउटा सिचुएसन क्रिएट भयो नि त होइन?
हजुर,
जेमा पनि यो कसरी क्रिएट भयो भन्ने खालको कुरो तपाईँलाई के अनुमान के लाग्छ त्यस्तो?
हामीलाई त अब त्यो किन खाइ भन्ने नै थाहा छैन, अब कसरी केही भयो, अब त्यस्तो केही गर्ने खालको केटी पनि होइन।
होइन एउटा अनुमान।
अब बोयफ्रेन्ड बनायो भन्दा नि अब बोयफ्रेन्ड बनाउने खालको केटी पनि होइन, बोल्दै नबोल्ने, क्लासको साथीहरूसँग पनि नबोल्ने केटी बोयफ्रेन्ड बनायो भने त अब हामी त्यो पनि सोच्न सक्दिनौँ।
त्यसो पनि उहाँको कुनै बोयफ्रेन्ड थिएन,
थिएन।
थियौँ।
तर उहाँको मृत्यु हुने अवस्थासम्म पनि एउटा फेसबुक उहाँको चलिरहेको थियो होइन? उहाँको फेसबुक आइडी चाहिँ चलिरहेको थियो भन्ने खालको कुरा आएको थियो नि।
फेसबुक आइडी चलिरहेको थियो, त्यो म्यासेज गयो गयो नै थाहा थिएन है। म पछि हामी हस्पिटलमा पुग्दाखेरि उसको डाटा अन थियो, उयसमा फोनमा डाटाहरू अन थियो।
त्यो चाहिँ
मलाई फोन त्यहाँ मैले त्यहाँको छिमेकी आन्टी पनि जानुभएको रहेछ हस्पिटलमा, छिमेकी आन्टीले फोनमा मलाई हेर यसरी म्यासेज गरेको थियो उसले भनेर भन्दाखेरि देखाउनु भएको थियो। त्यतिखेर डाटाहरू अन थियो, अनि मैले त्यति चाहिँ देखेको थिएँ।
यो घटनासँग सम्बन्धित अहिलेसम्म कसैलाई एरेस्ट गरेछ प्रहरीले?
छैन
केही सुन्नु भएको छैन हजुरले?
हजुर, छैन। हिजो हामी प्रहरी कार्यालय पुगेर आएको थियौँ, त्यस्तो चाहिँ केही पनि भन्नु भएन।
कसैले पनि पक्राउ गरेको छैन।
छैन।
उहाँको अभिभावक होइन, उहाँको बुवा आमासँग तपाईँहरूको केही सम्पर्क भएको छैन?
त्यही घटनाको दिन उसको मम्मीले फोन गर्नुभयो, त्यहाँदेखि कल भएको छैन।
के भन्नुभयो मम्मीले चाहिँ?
नानी कमला बिरामी छ अरे, गएर बुझेर आउन, के भएको रहेछ, बोल्न सक्दिनँ अरे भन्नुभयो। अनि बुझेर मलाई फोन गर्नु है भन्नुभएको थियो।
अनि बुझेर फोन गर्नुभयो त?
त्यो बिरामी सिकिस्ते मान्छे कसरी फोन गर्नु? अनि
भिनाजुहरूले गर्नुभयो भरे, अनि आउनु भनेर बोलाउनु भयो, आउनुभयो, हामीले चाहिँ गरेनौँ।
भिनाजुले
कमलाको बाबा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
बाबा विदेशमा हुनुहुन्छ,
कुन ठाउँ विदेश?
साउदी हो कि कतार हो।
कतार। कतार।
कतार। कतारबाट उहाँले तपाईँलाई सम्पर्क गर्नुभयो?
फोन गर्नुभएको छैन हामीलाई।
फोन गर्नुभएको छैन।
पहिले पहिले चाहिँ ऊ कहिलेकाहीँ यहाँ आउँदाखेरि भदौसम्ममा चाहिँ यहीँ बस्छ नि त कहिलेकाहीँ आएर, त्यति बेला चाहिँ मेरै फोनमा फोन गर्नुहुन्थ्यो उसको बाबाले, उसको फोन थिएन त्यति बेला चाहिँ। अनि त्यहाँदेखि त कुरै भएको छैन। ऊ यहाँबाट गइसकेपछि कुरै 6 महिना भयो कुरै भएको छैन।
मृतक कमलाको दाजुभाइ दिदीबहिनी कतिजना रहेछ जम्मा?
उसको दुईजना दिदी हुनुहुन्छ, भाइ छ एउटा, ऊ कान्छी छोरी।
सबै अरू विवाहित कि अविवाहित?
दिदीको बिहे हिजो अस्ति यो एक महिना अगाडि भएको थियो, 13 गते, मङ्सिर 13 गते होला।
एक महिना अगाडि चाहिँ भयो।
ए, अरू भाइ चाहिँ घरमै हुनुहुन्छ?
भाइ घरमै।
अब एउटा एकदमै दुःख लाग्दो होइन परिस्थिति आयो होइन, तपाईँको साथी, तपाईँको मिल्ने साथी, तपाईँहरूसँग सँगै पढेको साथी होइन, अब अकस्मात जङ्गलमा होइन, एउटा जङ्गलमा बसेर अब जङ्गलमा चाहिँ बसेको कारणले अथवा त्यही परिस्थितिको कारणले उहाँको मृत्यु भयो होइन। अब तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अब यो घटना त सोच्दै नसकिने घटना छ होइन, यसको छानबिन चाहिँ हुनै पर्यो।
अब त्यो कसरी पुग्यो जङ्गलमा, कसरी बस्यो त्यहाँ, त्यो विष खाएको कति दिन अगाडि हो त्यो थाहा छैन।
जाडो थियो त्यस्तो
अब 3 दिन अगाडि गएको मान्छे भनेर भनेको सुनेको होइन। अब शनिबारै हिँडेको, जङ्गलमा 3 दिनसम्म बसेँ भनेर उसले भनेको अरे। अब कसरी बस्यो त्यस्तो जाडोमा त्यो थाहा छैन। विष खाएकै 3 दिन अगाडि खाएको भने विष खाएको मान्छे कसरी बाँच्यो 3 दिनसम्म, त्यो पनि हो एउटा। कहिले खायो, विष खाएको हुनु पर्यो भने भेटेको दिन खाएको हुनुपर्छ। 2 घन्टामा त मान्छे मर्छ मर्छ नि त विष खाएको मान्छे त। अब 3 दिन अगाडिदेखि कसरी बस्यो त?
जस्तै कमलालाई चाहिँ पुस 12 गते त्यहाँनिर जङ्गलमा दाउरा खोज्नेहरूले भेट्नु भएको रहेछ होइन, पुस 12 गते भेट्नु भएको रहेछ।
हुन्छ,
तपाईँलाई चाहिँ कहिले खबर आयो?
हामीलाई 12 गते 3 बज्न आँटेको थियो त्यतिखेर उसको मम्मीले फोन गर्नुभएको थियो।
12
के भनेर फोन गर्नुभयो?
त्यही कमला साह्रै चाहिँ बुझ न गएर भन्नुभयो।
साढे 6
अनि हामी यहीँनिर कार्यालय छोडेर हामी गएको हेर्नलाई।
जङ्गलमै जानुभयो?
जङ्गलमा कानीपोखरी चाहिँ पुगेको थियौँ, कानीपोखरीबाट उता हस्पिटल लगिसकेको भनेर भनेर चाहिँ हामी पथरी फर्केर पथरीको हस्पिटल लानुभएको छ, त्यहाँ भेटेको।
हस्पिटलमा
ए, हस्पिटलमा भेट्नुभयो?
हजुर
के उहाँ सुतिराख्नु भएको थियो होला?
हजुर, सुतिरहनु भएको, स्लाइन दिएको थियो, सुतिरहनु भएको, छटपटिरहेको थियो।
बोल्न सक्ने अवस्थामा हुनुहुन्थ्यो?
अलिअलि मलाई गाह्रो भएछ, मम्मी खोइ भन्दै त्यस्तै त्यस्तै कुरा गरिरहेको थियो।
त्यो बाहेक अरू कुनै कुरा गर्नु भएन?
केही भनेन। अब हामीले सोद्धाखेरि नर्सहरूले नसोध ट्रमामा छ भनेर भन्नुभयो, अनि सोध्न दिनु भएन। पुलिसहरू पनि ती हुनुहुन्थ्यो, धेरै कर नगर भन्नुभयो, अनि हामीले सोधेनौँ।
त्यसो भने यो घटनाको वास्तविकता त एकदम रहस्यमय भयो नि त, किनभने उहाँले तपाईँले सेयरिङ नगरेपछि त गाह्रो भयो त, यो घटना कसरी भयो, उहाँले कसरी विष खानुभयो भन्ने विषयमा त खुलेन नि त होइन।
हजुर, खोलेन। अलिकति केही हिन्स दिएको भए पनि वा त्यसकै विषयमा छानबिन गर्न सकिन्थ्यो। अब दिएन, उसले केही पनि भनेन, उसलाई गाह्रो भइरहेको थियो। हामीले पनि अब कर त गर्नु भएन, त्यस्तो साह्रो उयो सोचेको थिएनौँ नि त हामीले, अब मर्छ नै भनेर त। राम्रै थियो, ठिकै थियो, हस्पिटल छिटै लगेको भए बाँच्थ्यो पनि होला। अनि अब खै।
यस तपाईँहरूलाई लाग्छ कि यो चाहिँ आफैले चाहिँ विष सेवन गरेको होइन, कुनै एउटा परिस्थिति आइपुग्यो र होइन परिस्थितिवश उहाँले चाहिँ त्यो विष सेवन गर्नुभयो होइन र?
हजुर, अब उसले सोचिरहेको थियो म लोकसेवा पढ्छु, गएर घरमै गएर पढ्छु, मम्मी एक्लै हुन्छ, घरमा गएर सघाउँछु, मम्मीसँगै बस्छु भनेको मान्छेले एक्कासी विष खान्छ त, त्यस्तो त हुँदैन नि त। केही भएको पनि थिएन। अब ओजेटी सकेर 15 दिनमा ओजेटी सकिन्छ, म घर जान्छु भनिरहेको मान्छे हो।
के छ, हामी अब अन्त्यतिर छौँ होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अनि त्यसमा अब यो घटना के भएर भयो त्यो पत्ता लगाउनु पर्यो।
पत्ता लगाउनै पर्यो। सोच्नै नसकिने घटना यो रहस्यमय त भएकै छ होइन।
अब कसले उसलाई त्यहाँसम्म लग्यो कि ऊ आफै गयो कि के हो, यो कुरा चाहिँ अब हामीलाई पनि थाहा भएन, त्यही जान्नुपर्ने भयो।
हजुरहरूको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम सभ्यता अधिकारी,
मेरो नाम अनुसुईया,
घर चाहिँ कहाँ पऱ्यो हजुरको?
ओलाबारी 5।
मेरो उल्लाबारी 4।
हस् त, धन्यवाद।